Hello everyone, welcome back to my new video. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज नेक्स्ट डे नेक्स्ट भ्लग है त। त्यो म चाहिँ आज चाहिँ घरमै छु। अब चाहिँ बजारतिर जाऊँ कि भनेको, हेरौँ कहाँ कहाँ जान्छु, के के गर्छु। आजको दिन थाहा छैन। दिउँसोको लगभग, दिउँसो के भन्ने, लगभग 4:30 भइसकेछ। हेरौँ म बजारतिर जान्छु एकछिन, के के हुन्छ है। त्यहीँ बजारतिर गएर भेटौँ ल गाइस। को कोलाई भेट्छु, को कोसँग के के गफ हान्छु थाहा छैन। सो बजार जाऊँ, बजारतिरै हुन्छ। आजको हाम्रो भिडियो बल्ल यो चाहिँ वाल चाहिँ
गरम सुना बोकेको मुदा उसेको
साउनी भएर त अलिअलि त के हुन्छ त नि होइन बिमल दिदी।
साउनी त कडा कडा तरिकाले बोल्छ नि, थाहा नि त नि।
हजुर हजुर नि बोलिदिनु।
के
तिमी त के साउनी नभएर के हो नि?
सबै साउनी साउनी बसेर रहेछ नि।
साउनी जति ब्याउनी
ए यताको साउनी, यताको साउनी, उहाँ यताको साउनी, यताको साउनी, एउटा साउज्यू
ल ल हे भयो।
चोकमा यहाँ शीतल भयो अहिले।
जाडो भयो, जाडो भएर नि कहाँ जाम कहाँ जाम भयो।
सुनसान छ क्या नि है,
सुनसान छ रानी पनि।
सुनसान छ क्या नि। केटाहरूले एक कुन्टा ल्याए त हुन्छ।
ए
4 बजेपछि एउटा
त्यो नि बल्ल बल्ल एउटा मान्छे आएको थियो, त्यही पनि भ्लगर रहेछ। यो रानी पानीमा बल्ल बल्ल एकजना आएको थियो, त्यही पनि
बेलुकाको इभिनिङ वाक कहाँ छ अरे भनिदिनु त। हजुर
भन्दैन।
भरे रनिङ हान्ने हजुर मसँग फेरि हान्ने आज हान्ने साँच्ची हो।
साँच्चै
त्यति बेला म आइपुग्दिनँ होला फेरि। अब त लाग्ने बेला भयो होला फेरि होइन।
नबनाऊ के तेरि त
यो त भिडियो हाल्ने हो नि अब हो।
जे पाए त्यही नलाइदिन्छ नि।
यो भिडियो चाहिँ ठ्याक्क बिमल दिदीलाई मेन्सन गरेर नभए होला। खोइ के हो, आद्या फेन्सी पसल, मध्य नेपाल 6, भोलेटार, रानीपानी, लमजुङ।
त्यो त त्यस्तो नभन् के।
साउनी चाहिँ यता त्यो हामी चाहिँ दुई पिप्ले जान लाग्यो, त्यही हो। Bye bye.
हाँ?
यहाँबाट अब दुई पिप्लेतर्फ के के हो, दुई पिप्ले लाग्यो, दुई पिप्ले गएर ट्याक्क तेलसेल लिएर आउने, अनि त्यसपछि ठकुर्नी दिदीकोमा गएर चटपटे पनि खाएर आउनुपर्छ दुई पिप्ले गएपछि। त्यति त हान्नै पऱ्यो होइन। त्यो अब यहाँबाट हामी चाहिँ भोटरबाट जाँदैछौँ। अब हेरौँ के के हुन्छ, थाहा छैन के के हुन्छ। ब्रदरले चलाइरहेछ। यो चौकी आइपुग्यो है अहिले चाहिँ, चौकी आइपुग्यो हाम्रो। यस्तै छ। हेलो, हाम्रो चौकीबाट तल झरिसके। अब हाम्रो कति हाम्रो हाम्रो भन्न आएको नि म पनि के हो, हाम्रो हाम्रो भन्नु मात्रै आउँछ। अब पाहुर चोकको आसपास आइसक्यो। हामी चाहिँ आज कहाँ जान अब दुई पिप्लेतिर जाँदैछौँ के अरे। अब यस्तै छ बाटोमा के के देखिन्छ, के के कसो हुन्छ है। यही हो बाटो, डुल्ने हिँड्ने खाने यस्तै छ। पाहुर चोकमा चेकिङ बस्दिनँ नि सक्छ भर हुँदैन। ब्रदरले चलाएर ब्रदर फेरि ट्याक्स हानिदियो भने, ट्याक्स पऱ्यो भने फेरि नराम्रो हुन्छ नि त। सो ब्रदर छड्के आँखाले यसो हेर्दै हिँडिरह, छड्के छड्के हेरिदिरह भएर फेरि च्याक्क पारिदियो भने 500 हजारको च्याक्क परिन्छ। सो हामी चाहिँ हेर्दै जाँदैछ।
मलाई थाहा छैन। त्यो अटो त झिलिमिली बनाएर ल्याएको त। ओहो कान्छा दाइ पो रहेछ त। कान्छा दाइले अटो ल्याइसकेछ नि त। ओहो त्यही हो, कान्छा दाइले नि अटो ल्याइसक्नु भएछ। अस्ति मसँग कुरा गर्नुभएको थियो, अटो ल्याउँछु भाइ, अब यसो अटो पनि चलाउनु पऱ्यो भन्दै हुनुहुन्थ्यो। आज त अटो लिएर आइसक्नु भएछ होइन। भरे फर्किएपछि यसो एकचोटि हेर्नुपर्छ गएर के कस्तो छ होइन। हल्का धमिलो भयो कि के कस्तो छ भरे हेर्नुपर्छ। अनि भरे नै थाहा हुन्छ अटो कहाँबाट ल्याउनु भयो, कतिमा ल्याउनु भयो, कस्तो छ सब हेर्नुपर्छ। अनि हामी दोबन डाँडा आइपुग्यौँ। दोबन डाँडाबाट अब हामी अब सायद हेरौँ बाटोमा के के हुन्छ, हेर्दै जाउँ बाटोमा के के हुन्छ त्यो सबै म देखाउने नै छु हजुरहरूलाई, हेर्दै जानु। ओ रकेट के हो यो? पिस्ती खोलाको पुल, पिस्ती खोला दोबन डाँडाको पुल यही होइन। अब हामी चाहिँ अब यहाँबाट लाग्दैछौँ गुम्बा। गुम्बा आइपुग्यौँ कि। अनि गुम्बा भनेको यही एरिया हो। यहाँनिर चाहिँ लास जलाउँछ होइन, मान्छे मरेपछि जलाउने एरिया चाहिँ यहाँ छ। दोभानको डाँडा, दोभान यहाँ छ। त्यो हामी ब्याक दोभानको डाँडा पनि परेर पनि यता आइसक्यौँ हामी चाहिँ। ओ सचिन भाइ के छ? गुम्बा बेसी आइपुग्यो। गुम्बा बेसीबाट ट्याक्क सरर जाने अनि के अरे के भन्छ गुम्बा बेसीबाट अलि अगाडि के भन्छ यो नामै बिर्स्यो कि। पानी लिन पो यहाँ आउँदो रहेछ त्यो दाइ त यार, पानी लिनलाई पो आएको रहेछ त्यो दाइ, यहाँ आउँदो रहेछ कि उहाँबाट होटलबाट यहाँ आउँदो रहेछ पानी लिनलाई। धेरै टाढो त होइन, नजिकै हो तै पनि। जोस मूलको पानी चिसो पानी लिनलाई यहाँ आइपुगेको रहेछ भन्ने कुरो होइन। हेरौँ के अरे लामखेत साँच्ची लामखेत आउँछ अब। लामखेत भनेको पर्जुलीको नजिकै हो कि, यो पर्जुली जानु बाटोमै छ लामखेत रे। अनि लामखेत के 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 भन्छ कि। अनि त्यहाँ पहिला एउटा रेस्टुरेन्ट अब सानो रिभर साइड होटल थियो क्या पहिला चाहिँ। अनि आजभोलि चाहिँ त्यहाँ छैन क्या, त्यहाँ छोडिदिइसक्यो। अनि उतापट्टि थाप्नुभयो, अगाडिपट्टि थाप्नुभयो त्यो अगाडिपट्टि। हाम्रो अब यो माथि खोला यही हो। अनि छेउ साइडमा ग्राउन्ड छ त्यहाँ अगाडि है। अनि यता त यस्तै छ पर्जुलीको के भन्छ चौक ग्राउन्ड भन्नाले पिकनिक खाने अनि यसो रमाइलोको लागि भनेर बस्नलाई पारिपट्टि त्यहाँ छ क्या। झलुङ्गे पुल तरेर गएपछि ट्याक्क पारिपट्टि सिसाउ घारी छ, सिसाउ घारीमा ट्याक्क बवाल छ क्या, सरर बस्ने भिडियो सिडियो बनाउनलाई एकदम राम्रो छ ठाउँ। यदि कोही आउन चाहनुहुन्छ भने आउँदा हुन्छ, एकदम राम्रो ठाउँ हो। मामा श्री त अनि डेन्जर गइदिएछ त, मामा श्री खतरा बारेमा जानुभयो कि त्यही छ। अनि हाम्रो चाहिँ लामखेत मेला भन्छ कि यहाँ, लामखेत भन्छ होइन, लामखेत आइसक्यो। यहाँनिर हो क्या पहिला होटेल थियो कि, अनि त्यो होटेल चाहिँ अनि अहिले चलाउँदैन, अहिले त्यहाँ छोडेर अगाडिपट्टि साइड अगाडिपट्टि बनाउनु भयो, त्यहाँ अगाडिपट्टि चलाउनुहुन्छ। अब चलाउनु हुन्छ होइन। के भन्नु, यहाँ अगाडि पुल छ, झलुङ्गे पुलबाट अनि पारी ठ्याक्कै पारी गएपछि सिसाउ घारी यस्तो बवाल छ क्या, सिसाउ घारीहरू छ। रोक्नु म देखाउँछु अब हजुरहरूलाई, अलिकति देख्छ होला यताबाट, यहाँबाट देख्छ होला सायद। यो सिसाउ घारी हो क्या, यो सिसाउ घारीमा ट्याक्क सरर बस्न खाना रमाइलो गर्न सही छ क्या ठाउँ। हेऱ्यो पारीको के पर्जुली बेसी पनि आइसक्यो कि। अनि अहिले हामी चाहिँ पर्जुली बेसी आइसक्यौँ। अब होमतिर पर्जुली बेसी पनि यस्तै छ यहाँ। सट्ट लाएर पर्जुली बेसी यहाँ बोर्ड छ कि यहाँ लेखेको। पर्जुली बेसी पनि आइसक्यो। अब त पर्जुली बेसीबाट नै अगाडि के खोला भन्छ अगाडिपट्टि, यहाँ अगाडि एउटा के खोला भन्ने थियो कि, त्यो खोला पनि आइपुग्न लाग्यो। के हो त अब बाउदी खोला रे, बाउदी खोला अरे कि यो बाउदी खोला, बाउदी खोला रहेछ। अहिले अब त्यो अब दुई पिप्ले नै घर गएर भेट है, कति लामो बनाउँदैन त्यो। दुई पिप्ले जाम, दुई पिप्लेमा गएर भेट। त्यो हामी चाहिँ एलिजा आइपुग्नलाई, एलिजाको घुम्ती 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 पानी खाने सानो कुवा जस्तो अहिले पानी पलाएको छ त्यहाँ, अनि पानी खान मिल्छ, ताजा ताजा पानी हो क्या, शुद्ध पानी, पोखराबाट निस्केको पानी खाने कि नखाने हो क्या। त्यो दुई पिप्ले आइपुग्न आँटेको छ, हेर्दै जाऊँ के के हुन्छ। ब्रदर डराएर यस्तो स्लो चलायो कि ट्राफिक छ कि भनेर पुरै ब्रदरको रियाक्सन हेरौँ। ब्रदरले नि लिन्छ कहिलेकाहीँ, ब्रदरले नि साइलुक्स हानेर ट्याक्क पार्छ नि। लाइसेन्स नभए नि चलाउन त खरो चलाउँछ नि फेरि, यस्तो छड्के हेर्दै हान्छ फेरि ब्रदरले। त्यो दुई पिप्ले आइपुग्नलाई अब यहाँ भैरव कालिकाको बस अगाडि छ, त्यही भएर ब्रदरले सोलो चलाइरहेछ। अनि अब आइपुग्न आँटेको छ, भैरव कालिकाकै गाडी जस्तो लाग्छ। हो त्यही हो, नभन्दै रहेछ। अगाडि अगाडि गएर हामी पछाडि पछाडि धुलो खाँदै पछाडि पछाडि धुलो खाँदै पछाडि पछाडि बस्यौँ हामी। फेरि यस्तो छ, गाह्रो छ नि धुलो खानु, कम गाह्रो हुन्छ, गाह्रो। गाडीको हरन नि फेरि स्कुटर जस्तो त्यहाँ रहेछ फेरि, झ्याउ लाग्ने यार। यहाँको बाटो फेरि यस्तै छ कि गिट्टी गिट्टी छ कि रोड, पहिले यो साफ नहुने भयो यो गिट्टी। बटर न बटर साइड देखा त यार, के हो र भाइ, साइड दिँदाखेरि त्यत्रो साइड देखा केटोले यार, बटर नै नपाउने। त्यो हामी चाहिँ आइपुग्यौँ अब ठ्याक्कै दुई पिप्ले बजार आइपुग्न आँट्यौँ कि। यहाँ चाहिँ यहाँ बाइक गाडी सिक्ने ठाउँ छ, यहाँ अगाडि यो चौकी हो अगाडिको, यो पनि बाटो बनाइसकेछ, पिच गरिसकेछ। त्यो चौकी जाने बाटो नि अहिले छ, अहिले चाहिँ होइन, पहिला चाहिँ त्यस्तो थिएन, अहिले चाहिँ बनाइसकेछ। जोस ठिक छ, बनाउनु पर्छ। प्रगति उन्नति प्रगति भएकै राम्रो है। अब दुई पिप्ले बजार ट्याक्क आइपुग्यो, ठ्याक्कै हामी दुई पिप्ले बजार आइपुग्यौँ। अब दुई पिप्ले बजार ट्याक्क त्यहाँ अगाडि ठ्याक्कै चोकभन्दा थोरै तलपट्टि ठकुर्नी दिदीको चटपटे पसल छ, अनि त्यसपछि थोरै अगाडि पेट्रोल पम्प छ होइन, हेरेँ हो क्या, यहीँ हो ठकुर्नी दिदीको चटपटे पसल। त्यो दिदी हुनुभयो, बाहिर दिदी त्यहीँ हुनुभयो, अहिले आएर चटपटे खाएर जानुपर्छ है त।
कति हजारको चुना लाग्ने थाहा छैन। ल पेट्रोल पम्प आइपुग्यो। पेट्रोल पम्पको दाजुलाई पनि धेरै पछि भेटियो आज, भेटघाट हुन्छ है त। ल उता हिँड्न सायो, चल्दा चल्दै झर्दिएँ अब म। त्यो म चाहिँ अब पेट्रोल पम्पमा आएर बसेँ है। 6000 जान्छ होला। दाइको बाइक चाहिँ ट्याक्क चम्काएर राख्नुभयो थियो। 6000को हालिदिनु न त, कति जान्छ?
दुईवटा त्यसमा हाल्नु किन हाल्नु?
यसमै मात्रै हाल्नु क्या 6000। बिल पनि यसो निकालिदिनु है। 6000को कति जान्छ हेरौँ है त। 5 लिटर कति हो?
कस्तो
5 लिटर हो, 7 लिटर 8 लिटर।
7 लिटर
फाइनलमा हेर्नुपर्छ कति लिटर जान्छ है। फाइनलमा हेरौँ। 12 लिटर गयो, 12 लिटर पुग्यो।
20,970।
15, 16, 16, 17। दाजु के छ खबर? ठिक छ नि? अब पेट्रोल यता दनादन गइरहेको फेरि गाइज, पेट्रोल पनि यस्तै सरर गइरह।
ए
यता पनि पैसा फेरि सरर चढिरह नि त। 24 लिटर 25। अब हेरौँ कति लिटर जान्छ। 5000, 6000को 27 लिटर,
27.5 जस्तै आयो
27.5 होइन, 28को हाराहारी आउँदो रहेछ त्यो।
बिल है तिम्रो।
बिल बनाइदिनु। 28को हाराहारी आउँदो रहेछ है त। ल अब बिल पनि निस्किँला।
अहिले केटीहरूले
को देख्दै देख्दिनँ त।
कति ठुलो
यता पनि खै को को छन्। ए यता त सानसानो मान्छेहरू रहेछन् ब्रदर। त्यो अब 6000को ट्याक्क गयो। ढक्कन पनि यस्तै खबर, यस्तै नहान्नुपर्छ क्या नि, समस्या छ। अब पैसा च्याक्क निकाल्ने अनि दिने चल्दैछ। लाउनुहोस् त, गर्नुहोस्। पुग्यो नि, ओके। ल लाग्यो दाजु, हाम्रो पेट्रोल 6000को पेट्रोल पनि गयो। ओए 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 खतरा लड्यो त यार ब्रदर। ठकुर दिदीको रोकै, चटपटे खाएर जानुपर्छ। हाँ रोकै त्यहाँ। त्यो अब पेट्रोल हाल्दा पनि भ्याइयो। अब ठकुर दिदीको त्यहाँ एकछिन चटपटे खाने अनि चटपटे खाएर सरर घर जाने। त्यही त पेट्रोल 6000को पेट्रोल आइसक्यो। कहाँ कहाँ के के हुन्छ I don't know. जाम ठकुर दिदीकोमा जाम, ठकुर दिदीले चटपटे खाऊँ, त्यसपछि घरतिर लागौँ। रोक्न पुगेन। हाम्रो दिदी त यस्तो मलाई देखाउनु पनि थाहा छैन। दिदी के छ खबर हजुरको नि? हजुरलाई धेरै पछि देखियो। हामी चाहिँ त्यही हो, इस हजुरको चटपटे पसलमा चटपटे खान आएको। चटपटे बनाइदिनुहोस् न त। हाम्रो साउनी दिदी, चटपटे साउनी दिदीलाई आज धेरै पछि देखियो।
नखिचन।
हजुरको हातको चटपटे अब कति पछि कस्तो हुन्छ, धेरै पछि खान आएको।
कस्तो हुन्छ है।
Brother sponsor, sponsor by brother. के हो र, बोल्दैन त, कहाँ जाने र? त्यो अब आजको लागि अब एकछिन अब दिदीले बनाएको चटपटे बनाएको भिडियो बनाइदिउँ भनेको, दिदी फेरि फोन फोनमा हेर्नु बिर्सिनु भयो त्यो। अब यहाँ एकछिन बसेर चटपटे खान्छौँ अनि जान्छौँ। त्यो आजको लागि भ्लग यहीँ एन्ड। अब चटपटे खाएको पनि नदेखाउने, दिदीले बनाउनुहुन्छ। त्यो बाई बाई।